मेरो नाम चाहिँ लक्ष्मण चापागाई, अल्बरीबाट। यो चाहिँ रचना, अब यो चाहिँ रचना केमा बेस छ भने एउटा छोरो, अब हामी नेपालको दुखी देशमा हुर्केको मान्छे होइन, अब हामीलाई चाहिँ परदेश जानै पर्छ, परदेश नगइकन खाना लाउन त पुग्दैन होइन। अब छोरो परदेश जाँदाखेरि अब बाबुआमादेखि छुटिँदाखेरि चाहिँ एउटा छोरोले पोखेको पीडा हो यो चाहिँ है।
तपाईँको कविताको शीर्षक
आशीर्वाद, यसो आशीर्वाद छ है। आशीर्वाद लिएर आउँछु, आशीर्वाद लिएर आउँछु एकैछिन पर्ख है माया, आशीर्वाद लिएर आउँछु एकैछिन पर्ख है माया, अङ्गालो बाँधेर आउँछु एकैछिन एकै पल कुर है माया। जाने बेला भयो यात्रा लामो छ, जाने बेला भयो यात्रा लामो छ, दिल छोडेर आउँछु केही पल रोक है माया। फेरि फर्कुला नफर्कुला कसलाई के थाहा, फेरि फर्कुला नफर्कुला कसलाई के थाहा, मन थामेर आउँछु एकैछिन पर्ख है माया। सिँगार पटार तिमी गर्दै गर्नु, सिँगार पटार तिमी गर्दै गर्नु, राम्री पो तिमीलाई हुनु छ, सिँगार पटार तिमी गर्दै गर्नु, राम्री पो तिमीलाई हुनु छ, केही झलक हेरेर आउँछु एकै क्षण पर्ख है माया।
दामी आयो।
दिन छोटा छन् रात छ लामो औँसीको रात, दिन छोटा छन् रात छ लामो औँसीको रात, लालटिन लिएर आउँछु दैलो लाउँदै गर्नु है माया। थोरै छ है। घरका भित्ताहरू रुँदैछन् बुढी भएकी आमा पनि, घरका भित्ताहरू रुँदैछन् बुढी भएकी आमा पनि, आँसु पुछेर आउँछु भारी कस्तै गर्नु है माया। मन भारी भएको छ, मन भारी भएको छ पाइला रोकिँदैछन्, मन भारी भएको छ पाइला रोकिँदैछन्, मन बहलाएर आउँछु पिँढीमा बस्दै गर्नु है माया। परदेशको ठाउँ के होला कसो होला, परदेशको ठाउँ के होला कसो होला, घरदेशको आवाज बोकेर आउँछु लिस्नो समय नबस्नु है माया। सुनसान छ रात चकमन्न पनि, सुनसान छ रात चकमन्न पनि, सन्नाटाको पिर थामेर आउँछु पिर नगर्नु है माया। बा बा टाउकोमा हात लगाएर रुँदैछन्, बा टाउकोमा हात लगाएर रुँदैछन्, शिर निहुराएर आउँछु, बा टाउकोमा हात लाएर रुँदैछन्, शिर निहुराएर आउँछु, दियो ननिभाउनु है माया। घरमा बुढा बा अनि आमा छिन्, आफ्नो पाइला कसरी चालौँ म, झोला बिसाएर आउँछु। ओछ्यान बनाउँदै गर्नु है माया। परदेश भनेको अर्कैको देश कसरी जाउँ म, परदेश भनेको अर्कैको देश कसरी जाउँ म, घरदेशमा परिश्रम गरेर बस्छु, बालबच्चा हुर्काउँदै बस है माया। आमा बा खुसीले रुन्छन् गहभरि आँसु लिएर, आमाको काखमा विश्राम लिएर आउँछु, चिया पकाउँदै गर्नु है माया, चिया पकाउँदै गर्नु है माया।
धेरै धन्यवाद लक्ष्मणजी, निकै भावुक कविता सुनाउनु भयो, विशेष
Thank you.
उहाँको त्यो भन्ने टोन, भन्ने शैली कति राम्रो छ क्या।
धन्यवाद। गजब राम्रो, एकदम राम्रो। म यहाँहरू समक्ष एउटा गजल सुनाउँछु। नहुनेलाई भोकसँग यति बिङ्न डर लाग्छ, नहुनेलाई भोकसँग यति बिङ्न डर लाग्छ, हुनेलाई पो अनिकाल पनि अवसर लाग्छ।
मिठो मिठो।
त्यो देशलाई म किन आफ्नो जस्तो लाग्दैन, त्यो देशलाई किन म आफ्नो जस्तो लाग्दैन, जुन देशको घाट पनि मलाई माइतीघर लाग्छ।
दामी दामी।
हुनेलाई पो अनिकाल पनि अवसर लाग्छ। म तिमीले खोजेको जस्तै उपहार भइदिउँला, म तिमीले खोजेको जस्तै उपहार भइदिउँला, थाहा छ तिमीलाई मेरो मृत्यु सुन्दर लाग्छ, थाहा छ तिमीलाई मेरो मृत्यु सुन्दर लाग्छ। नहुनेलाई भोकसँग यति बिङ्न डर लाग्छ, हुनेलाई पो अनिकाल पनि अवसर लाग्छ। गजलको अन्तिम शेर। माटो औषधि बन्छ, माटो औषधि बन्छ कुनै बिराम निको पार्न, माटो औषधि बन्छ कुनै बिराम निको पार्न, म देश सम्झन्छु जब दिमागमा चक्कर लाग्छ। धन्यवाद।
म कमल खनाल, अल्बुरी अस्ट्रेलियाबाट यहाँहरू समक्ष मेरो एउटा गजल प्रस्तुत गर्न गइरहेको छु र मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्।
कति बिते उमेर तर सम्झौता गरिएन, कति बिते उमेर तर सम्झौता गरिएन, नीति विरुद्ध कहिले तल झरिएन।
उमेर झरिएन,
कति बिते उमेर तर सम्झौता गरिएन, नीति विरुद्ध कहिले तल झरिएन।
झरिएन,
गुरुजी सधैँ हो कि होइन?
अमृत दिन नसकिए पनि आखिर, अमृत दिन नसकिए पनि आखिर, सर्प जस्तो विष कहिले छरिएन, सर्प जस्तो विष कहिले छरिएन।
कहिल्यै छरिएन, दामी दामी
कति बिते उमेर तर सम्झौता गरिएन।
गरिएन,
सुख सयल खोज्दा खोज्दै, सुख सयल खोज्दा खोज्दै रोज्दा रोज्दै, सुख सयल खोज्दा खोज्दै रोज्दा रोज्दै, यथार्थमा दुःख रूपी भन्ज्याङ कहिले तरिएन, यथार्थमा दुःख रूपी भन्ज्याङ कहिले तरिएन।
रोज्दै
कति बिते उमेर तर सम्झौता गरिएन। पन्साउनेले परै पारे पाइलै पछाडि, पन्साउनेले परै पारे पाइलै पछाडि, तर गर्नै पर्दा प्रतिस्पर्धामा, तर गर्नै पर्दा प्रतिस्पर्धामा कहिले पछि परिएन, कहिले पछि परिएन।
कहिल्यै पछि परिएन।
कति बिते उमेर तर सम्झौता गरिएन। असुर बनी असत्यमा लाग्ने विरुद्ध, असुर बनी असत्यमा लाग्ने विरुद्ध, कलम चलाउन कहिले पछि सरिएन, कलम चलाउन कहिले पछि सरिएन।
दामी दामी दामी।
कति बिते उमेर तर सम्झौता कहिले गरिएन, नीति विरुद्ध कहिले तल झरिएन, नीति विरुद्ध कहिले तल झरिएन। धन्यवाद।
आदरणीय कमल गुरुलाई धेरै धन्यवाद, मिठो गजल सुनाउनु भयो। अब हाम्रो आदरणीय दाई टिमेन आलोकबाट अर्को गजल सुनौँ।
प्रेमिकाको नजर प्रेमीलाई ओखती मुलो भएपछि, प्रेमिकाको नजर प्रेमीलाई ओखती मुलो भएपछि, नबिजाउने नदुखाउने आँखाको धुलो भएपछि, प्रेमिकाको नजर प्रेमीलाई ओखती मुलो भएपछि, नबिजाउने नदुखाउने आँखाको धुलो भएपछि, मेरो छोरो यस्तै गुनासो सुनाउँछ कहिलेकाहीँ।
धुलो भएपछि
दीपक भाइ, मेरो छोरो यस्तै गुनासो सुनाउँछ कहिलेकाहीँ, बिहे गर्छु नानी जन्माउँछु ठुलो भएपछि।
यो दामी दामी फेरि दामी।
नमस्कार, म रिमेन आलोक। एउटा गजल। सम्झिएर आज भएको छु पागल, सम्झिएर आज भएको छु पागल, तिम्रो याद आउँछ मनमा पल पल। सम्झिएर आज भएको छु पागल, तिम्रो याद आउँछ मनमा पल पल, तिम्रा आँखा लाग्थ्यो संसार त्यहीँ छ, तिम्रा आँखा लाग्थ्यो संसार त्यहीँ छ, बनाएर गयौ दुनियाँलाई हलचल। सम्झिएर आज भएको छु पागल, तिम्रो याद आउँछ मनमा पल पल। तिम्रो मुस्कान राम्रो अझ हेराइ राम्रो, तिम्रो मुस्कान राम्रो अझ हेराइ राम्रो, मिलेका ती परेली झनै राम्रो गाजल। सम्झिएर आज भएको छु पागल, तिमी जिन्दगीको उज्यालो जुन हौ, तिमी जिन्दगीको उज्यालो जुन हौ, गर्नेछु सदाबार तिमीलाई मलजल।
दामी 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 दामी।
धना बहिनीको सम्झना आयो।
सम्झिएर आज भएको छु पागल, तिम्रो याद आउँछ मनमा पल पल। अन्तिम शेर। संसारको अमूल्य सुन जस्तै तिमी, संसारको अमूल्य सुन जस्तै तिमी, सजाएर राख्नेछु बनाएर मखमल। सम्झिएर आज भएको छु पागल, तिम्रो याद आउँछ मनमा पल पल। धन्यवाद।
धन्यवाद।
मिठो लयनात्मक गजल। यो बसाइमा हामीले आदरणीय धना भाउजूलाई पनि मिस गरेका छौँ। अब हामी हाम्रो दीपक सरबाट सुन्छौँ मिठो गजल।
मेरो नाम दीपक धिमाल, म ओब्रीबाट। मेरो गजलका शेरहरू यसरी अघि बढाउन चाहन्छु। अजम्बरी मायामा परेपछि गाह्रो रहेछ।
आहा,
सुन्नुहोस् है, अजम्बरी मायामा परेपछि गाह्रो रहेछ, मिठो चुम्बन एकअर्कामा छरेपछि गाह्रो रहेछ।
फेरि जास्, फेरि जास्।
अजम्बरी मायामा परेपछि गाह्रो रहेछ, अजम्बरी मायामा परेपछि गाह्रो रहेछ, मिठो चुम्बन एकअर्कामा छरेपछि गाह्रो रहेछ।
परेपछि गरेपछि गाह्रो रहेछ।
माया भन्ने, सुन्नुहोस् है, माया भन्ने चिजै यस्तै, माया भन्ने चिजै यस्तै आफै हुँदो रहेछ हजुर, माया भन्ने चिजै यस्तै आफै हुँदो रहेछ हजुर। एकअर्काको अङ्गालोमा झरेपछि गाह्रो रहेछ, मिठो चुम्बन एकअर्कामा छरेपछि गाह्रो रहेछ। पहिलो माया, अझ सुन्नुहोस् है अब, पहिलो माया प्यारो लागि, पहिलो माया प्यारो लागि जीवन पनि दिए हजुर, पहिलो माया प्यारो लागि जीवन पनि दिए हजुर। वास्तविकता चोखो माया गरेपछि गाह्रो रहेछ, एकअर्काको अङ्गालोमा झरेपछि गाह्रो रहेछ। म गजलको अन्तिम शेरमा छु। अन्धो हुन्छ अन्धो हुन्छ भन्छन् माया, अन्धो हुन्छ भन्छन् माया, तर टेढो रहेछ हजुर। अन्धो हुन्छ भन्छन् माया, तर टेढो रहेछ हजुर। साँचो माया दिलभित्र भरेपछि गाह्रो रहेछ, वास्तविकता चोखो माया गरेपछि गाह्रो रहेछ। धन्यवाद।
धन्यवाद मित्र दिपकलाई।
प्रेमिल गजल।
प्रेमिल गजल एकदम प्रेमिल आयो। परिचय।
नमस्कार, मेरो नाम माधव अधिकारी। सपनामा तिमीसँग रमाएको याद आयो, सपनामा तिमीसँग रमाएको याद आयो, लुकामारी खेल्दा खेल्दै हराएको याद आयो, लुकामारी खेल्दा खेल्दै हराएको याद आयो। तिम्रो हरेक दुःख सुखको अनुभूति भयो मनमा, तिम्रो हरेक दुःख सुखको अनुभूति भयो मनमा, एकपटक फेरि पनि माया गराएको याद आयो, एकपटक फेरि पनि माया गराएको याद आयो। सुनसान साँझमा चिसो बतास जस्तै छौ तिमी, सुनसान साँझमा चिसो बतास जस्तै छौ तिमी, कुनै पुरानो गीत गुनगुनाएको याद आयो, कुनै पुरानो गीत गुनगुनाएको याद आयो।
विशेष डेडिकेसन गर्दै आएको।
म भुलेको थिएँ आफूलाई रमाउँदै समयसँग, म भुलेको थिएँ आफूलाई रमाउँदै समयसँग, तिमी मेरो नाम राखी बोलाएको याद आयो, तिमीले मेरो नाम राखी बोलाएको याद आयो। अन्तिम शेर। छाया मात्र देखेर पनि खुसी हुन्थे बालपनमा, छाया मात्र देखेर पनि खुसी हुन्थे बालपनमा, घाम पछाडि तिमीसँग उभिएको याद आयो, घाम पछाडि तिमीसँग उभिएको याद आयो।
र हाम्रो विनिता बहिनीबाट आफ्नो एउटा
म यहाँ राखेको।
गजल कविता प्रस्तुत हुँदैछ।
नमस्कार, म विनिता पौडेल ओब्रीबाट, र अब म मेरो गजल सुरु गर्न गइरहेको छु। बोलीमा सुधार कुरा यताउता साथै छौ रे, बोलीमा सुधार कुरा यताउता साथै छौ रे, दुनियाँ जिते पनि मसँग चाहिँ हार्दैछौ रे, दुनियाँ जिते मसँग चाहिँ हार्दैछौ रे, तिमी खुट्टा तान्दै गर, तिमी खुट्टा तान्दै गर, म अघि बढ्दै जान्छु, तिमी खुट्टा तान्दै गर, म अघि बढ्दै जान्छु, मेरो प्रगति देखेर तिमी भित्रभित्र जल्दैछौ रे, मेरो प्रगति देखेर तिमी भित्रभित्र जल्दैछौ रे। अन्तिम भेटेको त्यो नजर आज पनि मनमा छ, गल्ली गल्लीमा मेरै चर्चा गर्दै हिँड्दैछौ रे, गल्ली गल्लीमा मेरै चर्चा गर्दै हिँड्दैछौ रे। नयनका सपनामा, नयनका सपनामा आज पनि तिमी बस्छौ, नयनका सपनामा आज पनि तिमी बस्छौ, भुल्न खोजे पनि तिमी अझै बोल्दैछौ रे, भुल्न खोजे पनि तिमी अझै बोल्दैछौ रे। मेरो अन्तिम शेर। शब्दहरूमा चोट छ, शब्दहरूमा चोट छ, नजरहरूमा तातो आगो, शब्दहरूमा चोट छ, नजरहरूमा तातो आगो, जति सम्झे पनि तिमी अझै भुल्दैछौ रे, जति सम्झे पनि तिमी अझै भुल्दैछौ रे। धन्यवाद।
सुन्दर।
विशेष आजको यो हाम्रो एउटा साहित्यिक बसाइ जो हामी मासिक रूपमा हामी यसो भेला भएर भलाकुसारी गर्ने र केही रचनाहरू सुन्ने, एक आपसलाई साथ दिने, हौसला दिन जुन हामीले यो गरिरहेको छौँ। र आज हामीले यो बसाइलाई यतै बिट मार्न खोज्दैछौँ। बिट मार्दा मार्दै यहाँहरू सम्पूर्ण मेरो नेवाः सभामा आइदिनु भयो, विशेष धन्यवाद। र अन्तिममा हाम्रो आदरणीय कृष्ण पोखरेल सानीमा हुनुहुन्छ, अलिकति स्वास्थ्य स्थितिले गर्दा उहाँले आफ्नो रचना वाचन गर्नु भएन। सानीमा आजको बसाइ कस्तो लाग्यो, थोरै दुई चार शब्द राखेर यो बसाइलाई हामी बिट मारौँ।
नमस्कार, म कृष्ण पोखरेल। यहाँहरूले यो साहित्यप्रतिको माया, भाषाप्रतिको माया निभ्न नदिकन निरन्तरता रूपमा चलाउनु भएको अभियानलाई सराहनीय, हृदयबाट नै, आन्तरिक हृदयबाट नै यहाँहरूको प्रशंसा नगरिकन रहन सकिनँ। हजुरहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुहुन अनुरोध गर्दछु।